अब यहाँ हामीले मुक्तिनाथ धाम एउटा निर्माण गर्न खोजेका छौँ।
हजुर
अब मुक्तिनाथ पुग्नैलाई बुढापाका अलिकति अपाङ्ग यी सबैलाई त्यहाँनिर असहज हुने भएको हुनाले उहाँकै कृपा उहाँकै देनबाट हामीले यहाँ त्यहाँनिर यो मुक्तिनाथ धाम निर्माण गर्न खोजेका छौँ।
नमस्कार। आज पनि म यहाँहरू समक्ष नयाँ एउटा भिडियो लिएर आएको छु। पनौतीभन्दा नजिकै त्यहाँका बुद्धिजीवी समाजसेवीहरूले चाहिँ एउटा मुक्तिनाथको मन्दिर चाहिँ यहाँ निर्माण गरिरहनु भएको छ। जसरी मुक्तिनाथको मन्दिरमा पूजा गरिन्छ, जसरी मुक्तिनाथको मन्दिरमा 108 धाराहरू छन्, 108 शालिग्राम, 108 दियो बत्ती बाल्ने स्थानहरू छ, तीन तले मन्दिर छ त्यहाँ पनि, यहाँ पनि तीन तले मन्दिर, मुक्तिनाथकै मन्दिर जस्तै अथवा मुक्तिनाथको मन्दिर विधि अनुसार जुन पूजा हुन्छ त्यही अनुरूप यहाँ पूजा गर्नलाई चाहिँ जस्तै यहाँ महिला, बालबालिका, अपाङ्गहरू, आर्थिक स्रोत कम भएका व्यक्तिहरू मुक्तिनाथ पुग्नलाई सम्भव छैन, उहाँहरूकै लागि भनेर उहाँहरूलाई लक्षित गरेर चाहिँ यहाँका समाजसेवी बुद्धिजीवीहरूले चाहिँ मन्दिर निर्माण गरिरहनु भएको छ। त्यो मन्दिर चाहिँ मङ्सिरसम्ममा चाहिँ पुरा कम्प्लिट हुन्छ भनेर उहाँहरूले चाहिँ भनिरहनु भएको छ। हेर्दा धेरै नै आकर्षक छ मन्दिरको, अनि त्यसको कम्पाउन्डहरू हेर्नु, सबै कुरो हेर्दाखेरि चाहिँ एकदम लोभ लाग्दो किसिमले चाहिँ यो निर्माण कार्य द्रुत गतिमा भइरहेको छ। यस सम्बन्धमा हामीले यो मन्दिर निर्माण संरक्षण समितिको अध्यक्षलाई केही प्रश्नहरू पनि गरेका छौँ, सो हामीले यहाँहरू समक्ष देखाउने नै छौँ।
मेरो गोपाल बहादुर थापा
हजुर, यो मन्दिर संरक्षण समितिको अध्यक्ष, अब हजुरले भनिदिनु पर्यो यो के बन्दैछ?
अध्यक्ष।
ल
अब यहाँ हामीले मुक्तिनाथ धाम एउटा निर्माण गर्न खोजेका छौँ।
हजुर
अब मुक्तिनाथ पुग्नैलाई बुढापाका अलिकति अपाङ्ग यी सबैलाई त्यहाँनिर असहज हुने भएको हुनाले उहाँकै कृपा उहाँकै देनबाट हामीले यहाँ त्यहाँनिर यो मुक्तिनाथ धाम निर्माण गर्न खोजेका छौँ। यसको सल्लाहकार भनौँ अथवा उहाँको एउटा निर्देशन त्यहाँनिर स्वामी कमलानयनज्यूको निर्देशनबाट हामी चलिरहेका छौँ र उहाँले 108 यो शालिग्राम पनि दिने प्रतिबद्धता जनाउनु भएको छ र यहाँ जति पूजा विधि विधान सब सम्पूर्ण कुराहरू स्वामी
सर,
कमलानयनकै सल्लाहबाट र पूजा विधि विधानहरू चल्छ।
ल सरलाई मैले कुरो काटेँ है। जस्तै जो मान्छे मुक्तिनाथ मन्दिर जान सक्दैन, अशक्त छ, बच्चाहरू छन्, वृद्धहरू छन् अथवा रोगीहरू छन् होइन सर, अथवा आर्थिक समस्याले पनि उनीहरूलाई पिरोलिरहेको हुन्छ, बजेट हुँदैन भने त्यस्तो मान्छेले चाहिँ यहाँ आएर पूजा गरिसकेपछि होइन सर मुक्तिनाथ गए सरह हुन्छ?
हजुर, राखेको पक्कै पनि हामीले उहीँकै झझल्को उहीँकै त्यहाँनिर एउटा विधि विधान अनुसार या पूजा चलाउने हामीले त्यहाँनिर त्यो अनुसारै पूजा उहाँकै विधि विधान अनुसार उहाँ जति बेला मेला लाग्छ यहाँ पनि त्यही नै मेला लगाउने त्यो उद्देश्यबाट हामीले निर्माण गरेका छौँ।
त्यसको हजुर प्राण प्रतिष्ठान भन्छ होइन सर त्यसलाई, त्यो गरेर ल्याइसकेपछि अब यहाँ मूर्तिहरू चाहिँ कहाँबाट ल्याइयो सर?
प्राण ल्याइसकेपछि मूर्ति हामीले ल्याइ नै सकेका छौँ। मूर्ति चाहिने त एउटा ढलोटको मूर्ति निर्माण गरेका छौँ।
हजुर
शिलान्यास गर्दाखेरि हामीले उहीँबाटै शिला लिएर आएर यो चाहिँ जगमा राखेर त्यहाँनिर हामीले गरेका।
हजुर। अब यहाँ के के गरिन्छ सर अरू भनिदिनु, धारोहरू बनाउने कि नबनाउने हो
अब धाराहरू 108 धाराहरू यहाँ निर्माण हुन्छ।
मुक्तिनाथको जस्तै?
मुक्तिनाथमा त अब छुट्टै पानीको स्रोत पनि त्यस्तै भयो, त्यहाँ त ढुङ्गे धारा ठाउँ फराकिलो होइन।
अनि जे होस् त्यस्तै 108 धारो हो। हजुर हजुर
हामीले त्यहाँनिर यहाँ टुटी भएका धाराहरू त्यहाँनिर त्यो निर्माण गर्छौँ।
हजुर
अब त्यो जापानबाट यहाँ केही दाताले अब उहीँकै त्यहाँ धाराका टुटीहरू जापानमै निर्माण भएका धारा टुटीहरू अथवा त्यहाँ वरिपरि राख्ने त्यो 108 पालाहरू त्यो दिने वचनबद्धता दाताहरू एकदम आकर्षित भएर प्रभावित भएर त्यहाँनिर यहाँ आइराख्नु भएको छ।
हजुर हजुर। ए ए
काम गर्न एकदम सजिलो सहज छ, तर यो अवसर कसरी लिने भन्ने छ। तर म सबै एउटा भक्तजनहरूलाई एउटा यहीँबाट अनुरोध पनि गर्छु, यहाँहरूले जे जस्तो सक्नुहुन्छ जस्तो उहाँहरूको उसबाट यहाँ सबैको केही लगानी भयो भने सबैको आस्था र आशा बढ्छ भन्ने कुरा विश्वास लिएको छु मैले।
हजुर। ए मुक्तिनाथमा कति तला मन्दिर हो सर त्यो? या तीन तलै हो?
मुक्तिनाथमा 3 तला हो, अब हाम्रो पनि 3 तला हो।
यो हाम्रो कति तला सर? तिनै तला हो। भनेपछि हामीले मुक्तिनाथ जानु परेन होइन सर? मुक्तिनाथ जान नसक्नेहरूको लागि त यहाँ गजब भयो।
जानु परेन। अब त्यहाँको 108 धारा थियो, 108 बत्ती पनि होइन सर?
अब बत्ती
108 बत्ती पनि उहाँ 108 होइन बाल्ने?
त्यो के छ त्यो त याद छैन।
त्यही नै होला, त्यो चाहिँ त्यति कन्फर्म छैन, हामीले सोचेका छौँ।
अब यसलाई यो जति अब हामीले हाम्रो चाहिँ डिस्टेन्स अनुसारको पाला 4-4 इन्चमा राख्दाखेरि जतिवटा जान्छ त्यति नै त्यो पालाहरू चाहिँ रहन्छ बत्ती बाल्ने वरिपरिको।
जे होस् हजुर रहन्छ। अनि यो मकरको लागि पनि टार्गेट भन्ने सुन्यो सर, के हो?
एकदम मकरको लागि त हामी सम्पन्न गरेर यसलाई चाहिने एउटा टार्गेटै एउटा प्रचार प्रसार सबैमा चाहिने एउटा भगवान्को
युद्ध स्तरमा काम भइरहेको हुनाले मैले
एकदम।
भनेपछि के मकर नआउने मान्छेहरू, मकरमा नआउने मान्छेहरू यहाँ आएर यो 108 धारा अथवा मुक्तिनाथ मन्दिर दर्शन गरेर उहाँ जाने,
चाहिँ मकरलाई टार्गेट गरेँ होला।
दर्शन गर्ने अथवा दर्शन गरेर आउने नुहाएर
त्यो त इन्ट्रेस्टेड, उनीहरूको इन्ट्रेस्ट
अथवा दर्शन गरिसकेर आएर यहाँ नुहाउने।
उहाँहरूको चाहिने अब त्यो कसैले यहाँ दर्शन गरेर जाउँ भन्ने होला, कसैले त्यहाँ नुहाउँ अथवा त्यहाँबाट दर्शन गरेर आउँ भन्ने कुरा होला, त्यो त आफ्नै पाटा भयो। तर जे होस् त्यतिखेर एउटा प्रचार प्रसार राम्रो हुन्छ भन्ने कुरा चाहिने हामीले विश्वास राख्छौँ।
सर भनिदिनु, यो जग्गा कति छ सर, कति क्षेत्रफल हो छ?
यो जग्गाको यसले करिब करिब 3.5 रोपनी लगभग 4 रोपनी जग्गाको
अब यहाँ भौतिक संरचनाहरू के के बन्छ सर? यो एउटा मन्दिर बन्यो तीन तले
यहाँ अलिकति माथि हाम्रो त्यहाँनिर बहुउद्देश्य भवन बन्छ माथि, अर्को
माथि, हजुर, यो अर्को डाँडामा, अर्को गरामा, हजुर बन्छ।
गर्छ माथि बहुउद्देश्य भवनको लागि त्यसलाई त्यहाँ बहुउद्देश्य भवन भइसकेपछि अब सबै पुजारीहरूलाई बस्ने, यहाँ पुजारी भनेको योग्य आचार्य पास भएकै पुजारी चाहिन्छ भनेर कमलानयनले भन्नुभएको छ।
त्यहाँ के हुन्छ सर? चाहियो। हजुर हजुर
अब अलिकति सक्षम पुजारी राख्दा त बस्ने ठाउँ पनि सम्पन्न सुविधाजनक हुनु पर्यो,
चाहियो, रेजिडेन्स नै बनाइदिनु।
हजुर
बनाइदिनु पर्यो। अब त्यही किसिमले बेलुका 1 घन्टा यहाँ भागवत प्रवचनहरू हुने, बुढापाका अलिकति वृद्ध बेलुका जम्मा भइसकेपछि एउटा सत्सङ्ग सुन्न पाउने त्यो मौका पनि हामीले त्यहाँनिर दिने चाहिने एउटा मनसा गरेका छौँ।
आरती ए प्रवचनहरू हुने, हजुर हजुर दिने हुने भयो। 108 धारा बन्ने भयो। भन्नुहोस् सर के के बन्छ सरले, सर भनिदिनुहोस्।
बन्ने भयो। अब एक सय अब पार्टी, अब दुईवटा पार्टीहरू हाम्रो बन्छ, दुईवटा पार्टी बन्छ।
दुईवटा पार्टी बन्छ। हजुर
यहाँ एउटा भव्य गेट एउटा त्यहाँनिर यहाँ बनाउँछौँ।
हजुर
त्यो पार्टीको बिचबाट पनि त्यहाँ जानलाई एउटा साधारण गेट त्यहाँ पनि बन्छ, दुईवटा पिलरबाट साधु सन्तहरूलाई
बन्छ। हजुर हजुर
अनि पछाडि नै ड्रेस चेन्जको लागि नि अर्को एउटा पार्टी
बस्ने
अर्को उता बन्छ
बनाउनु,
उता पछाडिपट्टि त्यहाँनिर दुईवटा त्यो बन्छ।
पारिपट्टि। हजुर हजुर
नुहाइ धुवाइ गर्ने।
ए
अनि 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 अरू?
अहिले तत्कालैको अवस्थामा त यही हो, एउटा वरिपरि जग्गा छ।
हजुर
अब कुनै दाताहरूले एउटा सहयोग गरेको खण्डमा यहाँ बन्ने संरचनाहरू बाटिकाहरू बनाउने ठाउँ छ हामीसँग वरिपरि सबै ठाउँहरू मिलेको छ।
हजुर हजुर यो कार्य कहिलेसम्म सक्ने सर? ठ्याक्कै फिनिसिङ चाहिँ कहिले हुन्छ यसको?
यसको फिनिसिङ त हामी करिब करिब मुक्सिरसम्ममा यो भित्री काम सक्छौँ।
सक्छौँ,
अनि मुक्सिरको अन्तिमबाट हाम्रो बहुउद्देश्य भवनको सुरुवात फेरि हुन्छ।
हुन्छ।
भक्तजनहरू धेरै आशा राखेर उहाँको कृपा यहाँ भइसक्यो।
हजुर
अब किन भन्दा यत्रो कामहरू हामीले करिब करिब 1 करोड चाहिने यहाँ चाहिनेर को काम गरिसक्यौँ। काम गर्न सहज हामीलाई रोकिया छैन। दाताहरू सबैतिरबाट यो के छ कस्तो छ भन्दै बुझ्दै आउँदै उहाँहरूले धमाधम सहयोग गर्नुभएको छ। यो पक्कै पनि हामी
भनेपछि यसको आर्थिक अब चाहिँ कसरी जुट्दैछ? दाताहरूबाटै हो सबै?
अहिले दादा यो मध्येमा करिब करिब 1 करोडको लगानी हामीले यहाँ गरिसक्यौँ।
हजुर
त्यसमा 25 लाख चाहिँ प्रदेश सरकारको यहाँ पर्यो र अरू सबै दाताहरू नै बाट हो।
हजुर पर्यो।
अब नगरपालिकाले पनि हामीलाई 25 लाख रुपियाँ छुट्याएको छ।
हजुर
अब त्यो रकम यहाँ खर्च नगर्ने, त्यो रकमलाई चाहिँ छुट्टै बहुउद्देश्य भवनमा जाँदैछु म।
हजुर ए
बहुउद्देश्य भवनमा त कसैसँग हात थाप्न त्यति मिल्दैन।
मिल्दैन।
अब यहाँ त सबै दाताहरूको सहयोग हुन्छ, त्यसलाई एकमुष्ट बहुउद्देश्य भवनमा लगेर त्यसले कति भ्याउँछ
अब यो 1 करोडले पुग्छ कि अरू लाग्छ सर? टोटल चाहिँ कति जति लाग्ला यो सबै संरचना सक्न
सबै संरचनाहरू पुरा सम्पन्न हुन हामीलाई करिब करिब 1.75 करोड जतिको नै आवश्यक पर्छ यहाँ।
लाग्छ? र सरले लास्टमा अब के भन्नुहुन्छ दर्शकहरूलाई, यो आउने भक्तालुहरूलाई के भन्न चाहनुहुन्छ अब?
सबै भक्तजनहरूलाई मेरो अनुरोध, हामीले एउटा अपूर्व एउटा मुक्ति क्षेत्र मुक्तिनाथको त्यहाँनिर र अब यहाँ तिनवटा मूर्तिहरू रहने, श्रीदेवी, मुक्तिनाथ, भूदेवी, तिनवटा मूर्तिहरू त्यहाँनिर रहन्छन्।
हजुर हजुर हजुर
हामी मुक्तिनाथकैमै जुन त्यहाँ चाहिँ पूजा विधि विधान हुन्छ त्यही अनुसारको यहाँ त्यहाँनिर स्वामी कमलनारायणको त्यहाँनिर सल्लाहबाट पुजारी राखेर विधि भक्तजनहरूलाई एउटा सन्तुष्टि हुने किसिमको पूजाआजा गरेर हामी यहाँ सञ्चालन गर्छौँ। सबै भक्तजनहरूले आफ्ना सके आफ्नो क्षमता अनुसारको के श्रद्धाबाट केही रकमहरू यो हाम्रो हो, यो हामीले नै गर्नुपर्छ भन्ने कुरा भावना सबैमा जागोस् र यो चाहिने राम्रोसँग यो यसले सफलता पाओस् भन्ने कुरा म सबै भक्तजनहरूमा अनुरोध गर्छु।
अब म उहाँतिर पनि जान्छु, हजुरको परिचय अलिकति दिनुहोस् न।
मेरो कुमार थापा।
कुमार थापा, हजुर पनि यसको लागि धेरै नै लागि परिरहनु भएको छ होइन सर?
हजुर। अब दाईहरूको
हजुर यस समितिमा हुनुहुन्छ।
म साधारण सदस्य हो।
ल हजुरको तर्फबाट पनि दुई चार शब्द भनिदिनुहोस् यो मन्दिरको बारेमा।
अब त्यही हो, अब सबै भक्तहरूको चाहना अनुसार हाम्रो एरियामा अब यो बागमती प्रदेशको एउटा ठुलो मन्दिर बन्दैछ।
हजुर
अब ठुलो तीर्थस्थल भइकन पनि पनौती नगरमा एउटा अर्को मन्दिर थपिएको छ। यो मन्दिरलाई हामी जिल्लावासी, प्रदेशवासी सम्पूर्णको सहयोग र साथ निरन्तर आइ नै रहेको देखिन्छ, आइरहेको छ। र यसलाई एउटा ठुलो तीर्थस्थलको रूपमा चाहिँ बनाउन पाऊँ भन्ने हाम्रो उद्देश्य हो। त्यही अनुसार चाहिँ हामी लागि परेका छौँ।
अब भइराखेको छ, उहाँकै कृपा भइसक्यो, उहाँको यहाँ प्रवेश भइसक्यो भन्ने कुरामा म चाहिँ एकदम ढुक्क छु।
हजुर
काम गर्न त्यति सहज वातावरणबाट अगाडि बढेको छु।
सजिलो छ। हजुर
सुरुवातको बुटी त अब यो युवा पण्डितबाटै सुरु गरेको हो,
सुरु। हजुर
अच्युत कृष्ण भट्टराईबाट
अच्युत तपाईँ चिनिहाल्नुहुन्छ पट्टै।
हजुर चिन्छु।
सप्ताह लगाएर हामीले बुटी चाहिँ तीबाट जम्मा गरेका हौँ।
ए पहिले यहाँ सप्ताह पनि लगाएको थियो नि होइन?
सप्ताह लगाएर भइरहेको आर्थिक
के आर्थिकको लागि हो? कति कति कलेक्सन भएछ?
करिब करिब अब त्यतिखेर मौखिक र कागजी हिसाबबाट 69 लाखको मोटामोटी हिसाब गरेका थियौँ।
कलेक्सन चाहिँ
7 लाख जति हामीले अब त्यहाँ खर्च यताउति सबै पण्डितहरूलाई जानेर गयो।
हजुर।
11 लाख रुपियाँ हाम्रो नउठ्ने नै भयो।
ए त्यस्तो पनि हुन्छ है?
अब भयो। अब
हुँदो रहेछ।
हुन्छ, सबै त्यस्तै हुँदो रहेछ।
हाम्रो कुनै ठाउँमा मन्दिर बनाउने भने, स्कुल बनाउने भने विभिन्न किसिमले शब्दहरू लगाए।
हजुर
अब त्यहाँ जनताहरूसँग त्यहाँनिर लिएका आर्थिक कलेक्सन गरे। अब त्यो कार्यान्वयनमा गर्न सकेका छैनन्। अब जुन ठाउँमा अब मानिसलाई झुक्क्याउने एउटा मागी खाने भाँडो पनि कतै बनाएका छन् भने हामी चाहिँ स्वच्छ उनै ईश्वरको कृपाबाट उनै ईश्वरलाई सम्झेर यो निर्माण कार्यलाई अगाडि बढाएका छौँ।
सरको बस्नु पर्यो। हजुर
निर्माण गर्नलाई एकदम सहज वातावरण भएको छ र म ढुक्क छु। अब जुन लक्ष्य राखेर हामी अगाडि बढेका छौँ त्यो पक्कै पनि सफल हुन्छ, यसमा दुविधा छैन। सबै मित्रहरूको, सबै भक्तजनहरूको सहयोग तछाड मछाडैबाट यहाँ अगाडि बढिरहेको।
चौरी थियो होइन हिजो अस्ति?
यो त भिरालो थियो,
यो चाहिँ भिरालो जग्गा थियो,
भिरालो चौरी हो।
भिरालो थियो चौर।
यो भिरालो चौरीमा चाहिँ मुक्तिनाथको मन्दिरै बनाउनुपर्छ भन्ने सोच चाहिँ कसको हो त? सरकै हो यो? हजुरकै हो कि कसको?
अब सोच भन्नाले हामी अब सबै दाजुभाइहरू जस्तो जानेर भोलाजी हुनुहुन्छ, प्रहलादजी, अब यहाँका जानेर अलिकति ऊ सबै दाजुभाइहरू बस्दाखेरि सल्लाह गरेर कुन बनाउनु त, राम मन्दिर कृष्ण मन्दिर बनाउँदा कुन मन्दिर बनाउँदाखेरि जानेर हामी सफल हुन्छौँ भन्दाखेरि जानेर यहाँ कतै पनि नभएको नौलो हामीले मुक्तिनाथै मन्दिर बनाउने भन्ने कुरा एउटा सामूहिक सल्लाहबाट भित्र आएर
सल्लाह गर्नुभयो। हजुर धार्मिक पर्यटक भित्र्याउने गरी। हजुर
जानलाई टाढा, जो पायो जान नसक्ने।
सामूहिक सल्लाहबाट चलेर हामी अगाडि बढेका हौँ। जसरी बढेका छौँ त्यही अनुरूप अहिलेसम्म सफल भएर आइरहेका छौँ र अब भविष्यमा मकर मेलासम्ममा यहाँ भव्य रूपले हामी सफल हुन्छौँ, गर्छौँ भन्ने कुरा विश्वास लिएका छौँ। अब यो मन्दिरको पश्चिम उत्तरको कोणदेखिको सुरबाट लास्टसम्म हामी धारा पुर्याउने 4-4 इन्चको फरक।
हजुर हजुर धारो कताबाट? यसरी यसरी बुवा धारो यसो धारो 108 त्यहाँ परसम्म पुग्छ?
हजुर, यसरी लाइन धारा पुग्छ, नापेर हेर्दा परसम्म धारा पुग्छ।
ए यहाँदेखि?
हजुर,
ए बुवाले बताइदिनु।
सुरसम्म 108 धारा राख्ने, 4-4 इन्चको 5 इन्चको फरकबाट धारा राख्ने इस्टिमेट गरिएको छ हामीले। अब यता तल्लापट्टि कपडा फेर्ने महिला पुरुषको यता तल्लापट्टि चाहिँ यसरी बनाइन्छ, त्यहाँ चढेर कपडा फेर्ने, यहाँ नुहाउने र अनि त्यताबाट गएर देवताको दर्शन गर्ने त्यो बनाउने खोज्दैछौँ।
कहाँ जाउँ? कहाँनिर बुवा? हजुर हजुर हजुर
यही नै माथि अहिले मैले बहुउद्देश्य भवन भने यहाँ माथि बहुउद्देश्य भवन बन्छ।
हजुर यहाँ माथि।
हजुर, त्यहाँ प्रवचनहरू दिनको 1 घन्टा बुढापाका श्रद्धालु भक्तहरूको लागि सत्सङ्ग त्यहाँ गर्ने चाहिँ पुजारीबाटै त्यो गर्ने सुरु गरिरहेको छ।
हजुर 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 भनेपछि त्यहाँबाट यहाँ 108 हुन्छ, यहाँबाट नुहाउँदै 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 मान्छे उता जाने।
उता जाने
ए
यता तल्लापट्टि जति हामीसँग यसलाई तल्लापट्टि अहिले बोरा चिनेर हुन्छ, के गरेर हुन्छ, यसलाई तल्लापट्टि जानेर मन्दिरको पूर्व भागमा चानेर हामीले एउटा फुल बगैँचाहरू हराभराहरू चानेर गराउने त्यो प्रयास गरेका छौँ।
हजुर बगैँचाहरू बनाउने। अब बुवा यसरी तन मन धन सब दिएर लाग्नु पऱ्यो, कति वर्ष हुनुभयो?
अब हामीले करिब करिब यो सप्ताह पहिला म अहिले 78मा छु।
होइन हजुरको उमेर कति भयो? ए भनेपछि यो मन्दिरमा चाहिँ अब कस्तो कस्तो व्यक्तिहरू चाहिँ सर यो समितिमा आउनुहुन्छ?
समितिमा सबै अब हाम्रो भोला थापा सचिवै हो, पूर्व एसएसबी प्रहलाद केसी कोषाध्यक्ष हो र अरू सम्पूर्ण भाइहरू त्यस्तै सबैको एउटा सख्त सहयोगबाट हामी त्यहाँनिर
उहाँ आउनुहुन्छ। हजुर हजुर हजुर। समिति शुद्ध छ, प्योर छ पुरा, त्यसबाट 5 पैसा घोटाला हुँदैन होइन त बुवा?
एकदमै कुनै पनि त्यसको शङ्कै छैन।
हजुर
अघि नै मैले भने हामी बसेर चिया खान्छौँ, हामी कुनै ठाउँमा जान्छौँ भने हामी आफ्नो पकेटको पैसा खर्च गर्छौँ।
हजुर।
यो आएको पैसाहरूमा चाहिँ 2 पैसा एक कप चिया पनि अहिलेसम्म हामीले खाने खुवाउने गरेका छैन, मेरो हातबाट छैन। हामी शुद्ध यसैमा लगानी गर्ने हो। भक्तजनहरूले जुन आस्थाबाट दिनुभएको छ यो पैसा हामी यसैमा खर्च गर्छौँ। यदि खर्च गर्दै बाँकी रहँदाखेरि हामी पछि गएर अक्षय कोषमा बनाएर मन्दिर सञ्चालन गर्नलाई पछिसम्मको भविष्यको लागि पनि यो सोचेका छौँ र त्यही अनुरूप हामी अगाडि बढ्छौँ।
त्यो गडान्ते नाटोमा परिणत भएको सुरुमा मेरो सर हुनुहुन्छ क्याम्पस पढाउनु।
अब।
निस्वार्थ भावनाका साथ निर्माण हुँदै गरेको यस मन्दिरको सम्पूर्ण निर्माण सम्पन्न कार्य चाँडोभन्दा चाँडो होस्, यही हामी कामना गर्दछौँ।
नमस्कार, म नायिका प्रतीक्षा खड्का। तपाईँहरू हेर्दै हुनुहुन्छ साङराङ टिभी। यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। Keep watching. Thank you.